नमस्कार साथीहरू, एआई को दौडमा फेरि अर्का एकजना व्यक्तिले इन्ट्री मारेका छन्। ती व्यक्ति हुन् संसारका सबैभन्दा धनी व्यक्ति, बिलिनियर, र केही वर्षभित्रमा उनी ट्रिलिनियर बन्छन् भन्ने उनको बिजनेस आँकडाले पनि देखाउँछ। र ती व्यक्तिको नाम हो एलन मस्क र उनले विकास गरेका छन् ग्रक एआई। ग्रक एआई चाहिँ अरू एआईहरूभन्दा चाहिँ किन बेटर छ र यो साँच्चीकै अरू एआई भन्दा राम्रो पर्फर्मेन्स गर्छ भन्ने प्रमाण के छ, त्यो कुरा चाहिँ म आज तपाईहरुलाई देखाउन गइरहेको छु। हुन्छ, अब जाउँ हामी स्क्रिनतिर। अब ग्रक एआई प्रयोग गर्नको लागि सिधै grok.com मा जान सकिन्छ अथवा एक्स एकाउन्टबाट पनि गर्न सकिन्छ। म चाहिँ अहिले grok.com बाट लगइन गरेको छु। पहिलोचोटि हो भने साइन अप गर्नुपर्ने हुन्छ र साइन अप गरिसकेपछि सामान्य खालको इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ। च्याट जीपीटी अनि कोइन, डिपसिक अथवा यस्तै अरू एआई टुलहरू तपाईले प्रयोग गर्नुभएको छ भने त्यस्तै खालको इन्टरफेस यसको पनि रहेको छ। यसको लागि तपाईलाई छुट्टै तालिमको आवश्यकता पर्दैन। अनि यहाँ माथिपट्टि हेऱ्यो भने स्विच टु टेम्पोररी च्याट भन्ने अप्सन छ, त्यसको पछाडि हिस्ट्रीको अप्सन छ अथवा तपाईको विचारहरू तपाईले यहाँ हाल्न सक्नुहुन्छ भने यहाँ तपाईको एट्याचको अप्सन पनि छ, डिप सर्चको अप्सन छ, यहाँ थिङ्कको अप्सन छ र यहाँ पछाडिपट्टि चाहिँ ग्रकको मोडल 1 र 2 को अप्सन यहाँ एभाइलेबल छ। र अहिले मोडल 3 चाहिँ ग्रक 3 चाहिँ स्मार्टेस्ट भनेर भनेको छ। यो चाहिँ अहिले फ्रीमा युज गर्न दिइरहेको छ। यो कति समयसम्म फ्रीमा हुन्छ अथवा सधैँभरि फ्रीमा हुन्छ त्यो चाहिँ थाहा छैन, यो पछि पेडमा पनि हुन सक्छ। अहिले चाहिँ फ्रीमा दिएको छ, तपाईले फ्रीमा यसलाई मजा उठाउन सक्नुहुन्छ। तलपट्टि हेऱ्यो भने research, brainstorm, analyse, create image अनि कोड भन्ने अप्सन छ। तपाईले यी कुराहरूमा को लागि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र ग्रकले चाहिँ अरू एआई मोडलहरू च्याट जीपीटी, कोइन, डिपसिक जस्ता मोडलहरूलाई चाहिँ यसले पछाडि पारिसकेको छ र त्यो कुरा हामीले यो च्याटबोट एरिना एलएलएम लिडर बोर्ड भन्नेमा चाहिँ हामीले हेर्न सक्छौँ। यहाँ तपाईँले गएर हेर्नुभयो भने यहाँ स्कोर बोर्ड तपाईँले देख्न सक्नुहुन्छ। चक्लेट अर्ली ग्रक 3 मोडल जुन चाहिँ ग्रकको मोडल हो, यो चाहिँ 1 नम्बर र्याङ्किङमा छ, 1413 नम्बर यसको चाहिँ एरिना स्कोर रहेको छ। भने जेमिनी जुन चाहिँ गुगलको हो, जेमिनीको 2.0 फ्ल्यास थिङ्किङ यो चाहिँ 1385 मा छ। जेमिनीको 2.0 प्रो एक्सपो 1380 मा छ। च्याट जीपीटीको 4.0 मोडल चाहिँ लेटेस्ट मोडल चाहिँ 1377 नम्बरको साथ यो स्थानमा छ भने डिपसिकको R1 model 1362 अङ्कको साथ चाहिँ यो स्थानमा छ। त्यस्तै गरी कोइनलाई हेर्नुभयो भने कोइनको पनि मोडल धेरै नै पछाडि छ। प्रयोग गरेर पनि हामीले हेर्छौँ कुन चाहिँ बेटर पर्फर्मेन्स चाहिँ कसरी गर्दो रहेछ भन्ने कुरा चाहिँ। र ग्रकमा गएर मैले चाहिँ अहिले टेस्टिङको लागि एउटा इमेज बनाउन यसलाई लगाउँछु। क्रिएट अ इमेज, एउटा राइनोको इमेज बनाऊ जुन चाहिँ नेपालको नेसनल पार्कमा, चितवन नेसनल पार्कमा पाइन्छ, एउटा एक सिँगे गैँडाको चित्र बनाऊ भनेर भने। त्यस्तै गरेर च्याट जीपीटीलाई पनि म त्यही प्रम्प्ट दिन्छु अनि कोइनलाई पनि म त्यही प्रम्प्ट दिन्छु। अनि डिपसिकको त के कुरा गर्ने, अब यसले एउटा एन्सर बाहेक अरू केही दिँदैन र यसले इमेज पनि क्रिएट गर्दैन। अब यो तिनटाको रिजल्ट हेरौँ र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ दुईवटा इमेज बनाएर दियो यसले, कतिको रियलिस्टिक छ हेर्नुहोस् है राम्रोसँग। अनि तपाईँलाई चाहिँ कुन चाहिँ बेटर लाग्छ त्यो भन्नु होला है त। अब तपाईँलाई यो तिनवटा इमेजमा कसको चाहिँ बेटर लाग्यो तपाईँले पनि टेस्ट गरेर हेर्नुहोस् र यसले कस्तो पर्फर्म गर्छ भन्ने कुरा तपाईँले आफैले थाहा पाउनुहुन्छ। र मैले चाहिँ पर्सनल्ली तपाईँलाई सजेस्ट गर्नु पर्दाखेरि यो चाहिँ एकदमै स्मुथ छ। अर्को एउटा यसलाई प्रम्प्ट लेखौँ फर इक्जाम्पल। अनि अर्को कुरा चाहिँ यसको डाटा कट अफ डेट चाहिँ रियल टाइममा छ क्या यसको। What is your data cut off date भनौँ न, सोधौँ यसलाई के भन्छ। फेब्रुअरी 22, 2025 आजको डेट देखाइरहेको छ। अनि यसलाई त्यही कुरा सोधौँ, यसले के भन्छ, यो चाहिँ अलि सानो भएछ, यसलाई पनि त्यही कुरा सोधौँ, what is your data cut off date. अनि यसले चाहिँ जुन 2024 भन्छ, जुन 2024 पछाडिको यससँग डाटा छैन। What is your data cut off date, यो बन्द गरौँ सर्चलाई। अनि यसको पनि जुलाई 2024 भनेको छ। एकचोटि सबैलाई टेस्ट गरेर हेर्नुहोस्, तपाईँलाई चित्त बुझ्दो एन्सर चाहिँ कसले राम्रो दिन्छ है। कोडिङको सवालमा पनि तपाईँले यो ग्रकले चाहिँ अरूले भन्दा बेटर पर्फर्मेन्स गरेको छ है। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र यो भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्टमा आफ्नो विचार पनि राख्नुहोला। अर्को भिडियोमा भेट हुनेछौँ, त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। Bye bye.